तल बग्न्या करनाली माथि बग्न्या रेवा, तल बग्न्या करनाली माथि बग्न्या रेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा, चिउडी समाई भलाभली बाउली समाई सेवा। नेपाल टेलिभिजनको राष्ट्रिय प्रसारणको कार्यक्रम चौतारीमा सम्पूर्ण आदरणीय दर्शकहरू, यहाँहरू सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ, हार्दिक स्वागत गर्न चाहन्छौँ। विशिष्ट स्रष्टाहरूलाई हामी कार्यक्रम चौतारीमा बोलाउने गर्दछौँ। यसै सिलसिलामा आज एकजना कर्मशील व्यक्तित्व, सङ्गीतकार, गायक, जसले समाज परिवर्तनका लागि धेरै कुर्बानी गर्नुभयो, गर्दै हुनुहुन्छ, विशेष गरी सङ्गीत गायन क्षेत्रमा लागिराख्नु भएको छ समाज परिवर्तनको लागि। हजुर, राजेश थापा मगर। म वरिष्ठ सङ्गीतकार, परिवर्तनकामी व्यक्तित्व राजेश थापा मगरलाई कार्यक्रम चौतारीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद दाइ।
उस्तै हुनुहुन्छ, हामीले एक आपसमा परिचित बन्ने मौका पाएदेखि उस्तै हुनुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ विशेष गरी वृत्तचित्रको काममा अलिक ध्यान गइरहेछ।
हजुर
तुलसीलाल अमात्यज्यूको एउटा वृत्तचित्रको काम अगाडि बढिरहेको छ।
हजुर।
सँगसँगै हाम्रो आदरणीय जेबी टुरे दाई, जनगायक जेबी टुरे दाईको पनि डकुमेन्ट्रीको काम हामीले छायाङ्कन सम्पन्न भयो। अब त्यसको सम्पादनको काममा हामी लागिरहेका छौँ। अलि अगाडि चाहिँ हामीले खुसीराम दाईको एउटा डकुमेन्ट्री काम सक्यौँ।
खुसीराम पाखरिन,
खुसीराम पाखरिन दाईको एउटा सर्ट डकुमेन्ट्री भनौँ, छोटो एउटा वृत्तचित्रको काम सकायौँ। अब त्यसपछि अरू पनि खास गरी नेपालको प्रगतिवादी सांस्कृतिक आन्दोलनका विभिन्न घटनाक्रमहरूलाई समेटेर केही वृत्तचित्रहरू निर्माण गर्ने चाहिँ योजनामा छु म।
धेरै राम्रो, धेरै राम्रो। यहाँले आदरणीय दाई जेबी टुहुरेको नाम लिनुभयो, वृत्तचित्रको बारेमा पनि कर्म गर्दै हुनुहुन्छ। यसै गरी खुसीराम पाखरिन, यी दुईटै महामनाहरूलाई जसले समाज परिवर्तनको लागि धेरै काम गर्नुभयो, उहाँलाई कार्यक्रम चौतारीमा मैले कुनै बेला निम्त्याउँदाखेरि भन्नुभएको थियो, हामीले गर्नुपर्ने कामहरू अलिअलि गऱ्यौँ, भोलिका पिँढीहरू इमान्दार बन्नुपर्छ, इमान्दार बनेको खण्डमा हाम्रो संस्कृति उज्यालो हुनेछ भन्नुभएको थियो। दुवैजनाको भाषा हो यो। संस्कृति उज्यालो पार्नको लागि उहाँ दुवैजना अथवा तिनजना व्यक्तित्वको वृत्तचित्रमा केन्द्रित हुनुहुन्छ अथवा यो थालनी हो, भोलिका पिँढीहरूले पनि गर्नुपर्छ भन्ने मनसाय हो, के हो?
खास चाहिँ हामीले हाम्रा अग्रजहरूको योगदानलाई, अग्रजहरूले गरेका कामहरूलाई हामीले व्यवस्थित ढङ्गले अभिलेखीकरण गरेनौँ भने नयाँ पुस्ताले ती चिजहरू थाहा पाउन सक्दैनन्। त्यसकारणले पुराना हाम्रा अग्रज स्रष्टाहरूलाई कम्तीमा पनि अभिलेखीकरण गर्ने, उहाँका योगदान, उहाँका काम, उहाँले नेपाली प्रगतिवादी सांस्कृतिक आन्दोलनलाई जे दिएर जानुभएको छ त्यसलाई अभिलेखीकरण गर्नुपर्छ भन्ने मनसायले चाहिँ यो काम मैले गर्दै गरेको हो।
भोलिका पिँढीहरूलाई पनि यो पाठ सिकाउनको लागि
त्यो नयाँ पिँढीलाई त्यसको बारेमा थाहा होस्, भोलि आउने पिँढीले चाहिँ अग्रज स्रष्टाहरूले के गर्नुभएको थियो भन्ने कुरा जानुन् भनेर यो काम गरेको हो।
यो कर्म त राजेश थापा जसले सङ्गीतको माध्यमबाट, संस्कृतिको माध्यमबाट व्यक्तिलाई सम्झनुभयो, ती महान व्यक्तित्वहरूलाई सम्झनु भनेको हामी सबैको कर्तव्य हो। तर नेपाल सरकारले, धेरै सरकारहरू आए गए, जाँदैछन् आउँदैछन्, नेपाल सरकारको यो उद्देश्य हो कि होइन जस्तो लाग्छ?
यो गर्नुपर्ने त नेपाल सरकारले हो, अलिअलि त गरेको पनि छ। किनभने योभन्दा अगाडि मदन कृष्ण श्रेष्ठ दाईको डकुमेन्ट्री पनि मैले सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको फन्डिङमा गरेको, अथवा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले चाहिँ त्यो एउटा परियोजना तयार गरेको थियो, जस अन्तर्गत मैले मदन कृष्ण श्रेष्ठ दाईको पनि ऐतिहासिक त्यो वृत्तचित्र त्यसलाई तयार गर्ने अवसर प्राप्त गरेँ।
हजुर
म सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानलाई धन्यवाद पनि दिन चाहन्छु। खास गरी त्यति बेलाका तत्कालीन नेतृत्वमा रायन दाई हुनुहुन्थ्यो, नारायण भक्त श्रेष्ठ, सदस्य सचिव श्याम तमोट दाई हुनुहुन्थ्यो। उहाँहरूले त्यो अवसरको लागि मलाई छान्नु भएकोमा म उहाँहरूप्रति आभारी पनि छु। मैले भन्न खोजेको चाहिँ गर्न चाहिँ सरकारले गरिराखेको छ, अलिअलि गरिराखेको छ, तर त्यो चाहिँ अझ जति जुन रूपमा हुनपर्ने, जुन ढङ्गले गरिनुपर्ने त्यो पुगेको छैन। त्यो चाहिँ अलिक पुग्नुपर्छ
आशावादी हामी छौँ कि पक्कै पनि सरकारले गर्नेछ, तर सरकारमा मात्राभन्दा बढी राजनीति राजनीतिक दलहरूमा देखा परिराखेको छ। सायद फुर्सद नभएर यतातिर उहाँहरूको ध्यान नगएको हो कि भन्ने कता कता लाग्न पनि सक्छ।
त्यस्तो लाग्छ मलाई। त्यो खास कारण के भन्दाखेरि राजनीतिक स्थिरता बिना चाहिँ कुनै पनि क्षेत्रले विकास गर्न सक्दैन, होइन।
सक्दैन।
अब नेपालको अहिलेको राजनीति हेर्ने हो भने हामी विगत 7 सालदेखि हेऱ्यौँ भने पनि अहिलेसम्म राजनीतिक स्थिरता कायम हुन सकेको छैन। 46 सालको जनआन्दोलन पछाडि वा 62-63को हामीले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक आन्दोलन पछि पनि नेपालले स्थिर राजनीतिको बाटो समाउन सकेको छैन, जसका कारणले नेपालको अन्य सबै क्षेत्रहरू खास गरी आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, स्वास्थ्य यी सबै क्षेत्रहरू प्रभावित छन्। त्यसमा सबैभन्दा पछाडि चाहिँ सांस्कृतिक क्षेत्र परेको छ।
हजुर,
अब यदि नेपालको राजनीतिक स्थिरता हुने हो भने, होइन, नेपालले एउटा विकासको गति समात्ने हो भने त्यो सँगसँगै नेपालको सांस्कृतिक क्षेत्रले पनि विकासको गति समात्छ भन्ने मलाई लाग्छ। त्यो मेरो बुझाइ हो।
धेरै धेरै
तर यद्यपि त्यति हुँदा पनि नेपालमा हिजोभन्दा आज र आजभन्दा भोलि चाहिँ यो विभिन्न किसिमको अहिलेको अत्याधुनिक प्रविधिको चाहिँ विकासको कारणले गर्दाखेरि कला, साहित्य, संस्कृति, गीत, सङ्गीत यो क्षेत्रमा चाहिँ हिजोभन्दा धेरै प्रगति भएको म अनुभूत गर्छु। खास गरी अब अहिले हेर्नुभयो भने टिकटक, फेसबुक, रिल यस्ता माध्यमहरूमा चाहिँ गाउँ गाउँमा भएका मान्छेहरूले चाहिँ आफ्नो कलाहरू प्रस्तुत गरिरहेको, होइन, आफ्ना कलाहरूलाई भिडियो मार्फत सानो सानो चाहिँ भिडियो क्लिप मार्फत प्रसारण गरिरहेको देखिन्छ र त्यो हेर्दाखेरि चाहिँ कुनै एउटा चाहिँ कुशल कलाकारभन्दा कम देखिँदैन। त्यसैले यसरी पनि उजागर भइरहेको छ।
देखिँदैन।
तर अब यसलाई व्यवस्थित ढङ्गले राज्यले अगाडि बढाउन सक्यो भने यो अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। आदरणीय दर्शकहरू, राजेश थापा सङ्गीतका पछाडि लागिरहने स्रष्टाहरूलाई माथि ल्याउनुपर्छ, लुकेका स्रष्टाहरूलाई पनि हामीले अवश्य पनि माथि ल्याउनुपर्छ भन्ने सोच भएको व्यक्तित्व, सँगसँगै पूर्व महाप्रबन्धक सांस्कृतिक संस्थानको पूर्व महाप्रबन्धक भएर कुशलतापूर्वक काम गर्नुभएको व्यक्ति, उहाँकै पालामा, यहाँको पालामा त्यहाँ धेरै कर्महरू भए,
अलिअलि भयो,
अहिले त्यो कर्महरू कन्टिन्यू छ।
धेरै चाहिँ छैन जस्तो लाग्छ, किनभने अब के कारणले हो मलाई थाहा छैन, त्यो धेरै कार्यक्रमहरू रोकिएको छ। अब हामीले मासिक रूपमा सञ्चालन गरिरहेको एकल गायन कार्यक्रम, एकल वाद्यवादन कार्यक्रम थियो, त्यो पनि अहिले रोकिएको छ। गीतमा हामीले चाहिँ नाटक गर्ने, कवितामा नाटक गर्ने जस्ता कार्यक्रमहरू गर्थ्यौँ, त्यो रोकिएको छ। प्रशिक्षणको कार्यक्रम बिचमा रोकिँदै चल्दै रोकिँदै चल्दै गरेको छ, अब अहिले फेरि चलिराखेको हो कि भन्ने लाग्छ मलाई। अन्य विविध सङ्घ संस्थाहरूसँग खास गरी गायन, वादन, नृत्य र रङ्गमञ्चसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग मिलेर सांस्कृतिक संस्थानले जुन ढङ्गले काम गरेको थियो हिजो म त्यहाँ रहँदाखेरि, आज त्यो कामहरू चाहिँ अलिक पछाडि परेको हो कि बढी प्रशासनिक काममा केन्द्रित भएको हो कि भन्ने जस्तो लाग्छ मलाई। सांस्कृतिक संस्थान तर प्रशासनिक कामभन्दा पनि सांस्कृतिक गतिविधि नै बढी गर्नुपर्ने संस्था हो। अब त्यो के कारणले त्यस्तो हुन सकेको छ, त्यो भइरहेको छैन, त्यो चाहिँ अहिले मैले बुझेको छैन।
हजुर, अब यसै सिलसिलामा वास्तवमा यहाँलाई सङ्गीतको मार्गमा डोर्याउने एउटा महान व्यक्तित्व जो हाम्रो माझमा अहिले हुनुहुन्न, हामी सदैव सम्झिरहन्छौँ, सधैँ उहाँका गीतहरू सुनिरहन्छौँ, सङ्घर्षका ती ग्रन्थहरू, सङ्घर्षका ती पाटाहरू सम्झँदाखेरि बडा आङश्रिङ्ग हुने गर्छ। जनताका प्रिय गायक जेबी टुहुरे, एउटा विशाल व्यक्तित्व जेबी टुहुरे, उहाँले राजेश थापालाई सङ्गीतको मार्गमा डोर्याउनु भयो होइन?
जेबी टुहुरे हो, एकदम।
केही कुराहरू के थियो त्यो बेला?
मैले सधैँ भन्ने गरेको चाहिँ के भने मलाई जन्म दिने आमा बुवा चाहिँ मेरो माता पिता शेरबहादुर थापा, विद्यालक्ष्मी थापा हुनुहुन्छ, तर मलाई कर्म दिने मान्छे चाहिँ मेरो कर्म पिता चाहिँ जेबी दाई हो, जेबी टुहुरे हो भन्छु म। उहाँ बुवा समान हुनुहुन्छ, तर हामी सबैले प्यारो गरेर जेबी दाई भन्छौँ उहाँलाई, हामी जेबी दाई भन्छौँ। अनि 42-43 सालतिरको घटना हो। म मेरो बहिनीलाई चाहिँ एउटा कार्यक्रम थियो त्यहाँ विराटनगरमा, त्यो कार्यक्रमको रिहर्सलको लागि चाहिँ पुर्याउन जान्थेँ। अनि पुर्याउन जाँदाखेरि त्यहाँ प्रेम सुनाम भन्ने एकजना गुरु हुनुहुन्छ, मेरो आदरणीय गुरु, उहाँलाई मैले सम्मान गर्नुपर्छ। उहाँले नृत्य सिकाइरहनु भएको थियो। त्यो नृत्य सिकाउने क्रममा चाहिँ अब त्यो अरू नाचेको देखेपछि मलाई पनि नाच्न मन लाग्यो। त्यसपछि जेबी दाई त्यहाँ छेउमा हुनुहुन्थ्यो, मैले जेबी दाईलाई गएर मलाई पनि नाच्न मन लागेको छ, म पनि यो भाग लिन पाए हुन्थ्यो भनेपछि उहाँले हुन्छ भनेर गुरुलाई त्यहाँ भनिदिनु भयो र अनि उहाँले गुरुले मलाई त्यहाँ छेउमा बसेर नाच्दै गर न भन्नुभयो। अनि त्यो छेउमा बसेर म नाच्दै गरेको थिएँ। एक दुई दिनसम्म त उहाँहरूले खासै मलाई त्यति ध्यान दिनु भएको थिएन। पछि अब राम्रो भयो कि के भयो, अनि गुरुले अलिक ध्यान दिएपछि गुरुले मलाई त्यो समूह नृत्यमा चाहिँ सबभन्दा अगाडि लगेर राखिदिनु भयो। त्यसपछि पहिलो पटक त्यो स्टेजमा उत्रिने बेलामा पनि मैले चारवटा नृत्यमा चाहिँ त्यो सबैभन्दा अगाडि लिड गर्ने ठाउँमा चाहिँ गएर नृत्य गर्ने मौका पाएको थिएँ र त्यो अवसर जुराइदिनु भएको थियो जेबी दाईले। त्यस पछाडि त्योभन्दा अगाडि चाहिँ मैले जेबी दाईको गीत चाहिँ यो महेन्द्र मोरङ क्याम्पसका विभिन्न कार्यक्रमहरूमा सुन्ने गरेका थिएँ र त्योभन्दा अगाडि पनि 2043 सालमा चाहिँ यो आम चुनाव भएको थियो राष्ट्रिय पञ्चायतको। त्यति बेला स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो बमबहादुर खड्का, विराटनगरबाट जनपक्षीय उम्मेदवार भनेर। त्यो बमबहादुर खड्काको चुनाव प्रचारको क्रममा चाहिँ हाम्रो टोलतिर जेबी दाई गीत गाउँदै आउनुभएको थियो। यो सुन सुन नेपालका दाजुभाइ भोट के अरे भोट लगाउँ बलेको दियोलाई भनेर गीत गाउँदै आउनुभएको थियो।
ए
अनि यस्तो मिठो गीत गाउने मान्छे को होला भनेर म उहाँलाई पछ्याउँथेँ। त्यस पछाडि उहाँले महेन्द्र मोरङ क्याम्पसमा विभिन्न विद्यार्थीहरूको चाहिँ स्वागत कार्यक्रम, विदाई कार्यक्रमहरूमा उहाँले गीत गाउने गर्नुहुन्थ्यो। म त्यो गीत सुन्न जान्थेँ। त्यो गीत सुन्न जानको लागि मलाई मेरो घर छेउकै एकजना लावण्यराज अधिकारी भन्ने दाई हुनुहुन्थ्यो, उहाँले मलाई त्यो सहयोग गर्नुभयो, त्यो लैजानुभयो। त्यस पछाडि म जेबी दाईको एक प्रकारको त्यो अदृश्य खालको चाहिँ चेला जस्तो भएँ, म एकलव्य जस्तो। अनि पछि पछि त अब त्यो कार्यक्रममा सँगै एउटा कार्यक्रममा सँगै भएपछि अनि सबै कार्यक्रमहरूमा जेबी दाईले मलाई जहाँ जाँदाखेरि पनि लिएर जान थाल्नुभयो। जेबी दाईको औँला समातेर म यो दुधेको जङ्गल, त्यस पछाडि चाहिँ पथरीको जङ्गल, होइन, कानेपोखरीको जङ्गल। त्यति बेला जङ्गलमा कार्यक्रम किन हुन्थ्यो भन्दा त्यति बेला उहाँ वामपन्थी विचारमा आबद्ध हुनुहुन्थ्यो, होइन, जनताको गीत गाउनुहुन्थ्यो। त्यति बेला जनताको गीत गाउन प्रतिबन्ध थियो। प्रतिबन्ध भएपछि कार्यक्रमहरू चाहिँ जङ्गलकोमा हुन्थे, अलिक भूमिगत रूपमा हुन्थे। त्यो भूमिगत कार्यक्रमहरूमा लगभग सबै कार्यक्रममा जेबी दाईले मलाई लानुहुन्थ्यो। अनि जेबी दाई गीत गाउनुहुन्थ्यो, म जेबी दाईलाई सघाउनलाई मादल बजाउँथेँ, कहिले हार्मोनियम बजाउँथेँ, कहिले गिटार बजाउँथेँ, अनि सँगै नृत्य पनि गर्थेँ। म नृत्य कलाकार हो सुरुमा, त्यस कारणले उहाँसँग जाँदाखेरि के फाइदा हुन्थ्यो भन्दा म बाजा पनि बजाइदिन्थेँ उहाँलाई साथ दिनलाई, होइन, मादल पनि बजाउँथेँ, हार्मोनियम पनि बजाउँथेँ, गिटार पनि बजाउँथेँ, अनि नृत्य पनि गर्थेँ। भनेपछि हामी दुईजना गएपछि त्यहाँनिर गायनको कार्यक्रम पनि हुन्थ्यो, नृत्यको कार्यक्रम पनि हुन्थ्यो, होइन, गायन पनि हुने भयो, नृत्य पनि हुने भयो।
सँगसँगै
त्यसपछि हामी दुईजना प्रायः जान्थ्यौँ धेरै ठाउँमा। अब हुँदा हुँदा पछि त के भयो भने जेबी दाई यता काठमाडौँ आउनुभयो। काठमाडौँ आउने बित्तिकै जेबी दाईले 48 सालमा हामीलाई मधु र मलाई, मधु गुरुङ जो संविधान सभा सदस्य, माननीय संविधान सभा सदस्य पनि हुनुहुन्छ, उहाँलाई र मलाई चाहिँ जेबी दाईले ल तपाईँहरू चाहिँ काठमाडौँ आउनु पऱ्यो भन्नुभयो।
मधु गुरुङ।
त्यस पछाडि काठमाडौँ उहाँले भन्ने बित्तिकै हामी काठमाडौँ आयौँ। त्यो दिन थियो 49 साल भदौ 23 गतेको दिन। खास गरी भदौ 22 गतेको चाहिँ हामी त्यो कार्यक्रम गर्न भनेर भैरवा पुग्यौँ। भैरवा पुगेपछि भैरवाबाट जेबी दाई र हामी सँगै त्यहाँ दुई तिनवटा कार्यक्रम गरेपछि त्यहाँबाट सँगै आयौँ र जेबी दाईकै घरमा हामी बस्यौँ। जेबी दाईको डेरा त्यति बेला मैतीदेवीमा थियो। अनि मैतीदेवीबाट डेरा सारेर पछि कृष्ण सुवेदी दाईको घरमा, अहिले उहाँ भारद्वाज मित्र पनि भनिन्छ उहाँलाई, उहाँ साहित्यकार हुनुहुन्छ, राम्रो साहित्यकार। उहाँको घरमा हामी 4 महिनासम्म प्रारम्भिक अवस्थामा जेबी दाईसँगै बस्यौँ।
अच्छा,
त्यस पछाडि जेबी दाईसँगको सहकार्य मेरो निरन्तर भयो। पछि उहाँ नेकपा माओवादीमा जाने बेलासम्म हामी सँगै थियौँ। तर नेकपा माओवादीमा गए पनि उहाँ र हाम्रो बिचमा चाहिँ त्यो एउटा बाउ छोराको जस्तो सम्बन्ध चाहिँ कहिल्यै टुटेन। अब अहिले पनि म जेबी दाईको चाहिँ जेबी टुरे फाउन्डेसन छ, त्यसको एउटा प्रमुख व्यक्ति जस्तै भएर हामी त्यो सञ्चालन गरिरहेका छौँ, परिचालन गरिरहेका छौँ, काम गरिरहेका छौँ।
यहाँ त 46 सालको जनआन्दोलनमा
जनआन्दोलन पनि म थिएँ, म परेँ।
कारागारभित्र पनि पर्नुभयो।
म 2046 सालको जनआन्दोलनको बेला, त्यति बेला 43 सालदेखि म वामपन्थी राजनीतिमा लागेपछि चाहिँ बिस्तारै मलाई यो युथ गाउँको चाहिँ बाल दस्ताको रूपमा चाहिँ हामीलाई सङ्गठित गरिएको थियो। त्यसपछि म बाल दस्ताको सचिव थिएँ त्यति बेला मधुबारामा। अनि हामीलाई निर्देशन थियो त्यो 46 सालको जनआन्दोलनमा चाहिँ अब फलानु दिन बाहिर निस्कनुपर्छ भनेर, र यो फागुनको 22 गते देवकोटा चोक, विराटनगरको देवकोटा चोकमा चाहिँ त्यहाँ संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसको संयुक्त रूपमा चाहिँ त्यो आमसभा, त्यो बाहिर निस्कने, सबैले झन्डा बोकेर बाहिर निस्कने र त्यहाँ इन्कलाबको नारा लाउने भन्ने त्यो तय भएको थियो। म त्यो आन्दोलनमा बाहिर निस्केँ। अनि त्यति बेला हाम्रो टोलमा चाहिँ वामपन्थीहरूको झन्डा बोक्ने म र एकजना श्याम अधिकारी भन्ने हुनुहुन्थ्यो। हामी पहिलोपटक दुईजना मात्रै थियौँ।
पहिलो पटक।
दुईजनाले वाम मोर्चाको झन्डा बोकेर हामी देवकोटा चोकमा बाहिर निस्केपछि हामीलाई तत्कालै प्रहरीले झ्यापझुप्प समात्यो। त्यसपछि मिल्स एरियामा लगेर हामीलाई त्यो क्षेत्रीय प्रहरी तालिम केन्द्र थियो त्यहाँ लगेर थुन्यो राति। अनि त्यहाँबाट राति फेरि सबै अन्तर्वार्ता हामीलाई गरिसकेपछि मैले चाहिँ म वामपन्थी विचारसँग आबद्ध छु, म नेकपा त्यति बेलाको नेकपा मालेसँग आबद्ध छु भनेपछि उनीहरूले अलिक बढी हामीलाई चाहिँ केरकार गर्यो। म धेरै उमेर पनि थिएन, मेरो 17 वर्ष थिएँ होला, म 29 सालको हो, 17 वर्ष थिएँ। त्यति बेला मलाई अरूलाई चाहिँ छोड्यो, मलाई चाहिँ अनि जङ्गलमा लिएर गयो, तरराको जङ्गलमा। र राति 12 बजे हामीलाई जङ्गलमा लगेर तरराको जङ्गलमा चाहिँ त्यो कृषि फार्म छ, कृषि फार्ममा राख्यो। र उनीहरूको उद्देश्य के थियो भने यदि जनआन्दोलन सफल नभएको भए चाहिँ हामीलाई जङ्गलमा लगेर गोली हानेर मार्ने त्यो सुनेको थियौँ हामीले, किनभने धेरै मान्छेहरू त्यसरी मार्न पनि उनीहरू तयार थिए। तर हामी जेल पसेको त्यो थुनामा परेको 4-5 दिनपछि चैतको ए फागुन होइन चैतको कुरा गरेँ मैले, चैतको 26 गते राजाको घोषणा भयो। 4 दिनपछि राजाको घोषणा भएपछि चाहिँ अनि हामीलाई त्यहाँबाट उनीहरूले छोड्ने निर्णय गरे र हामी बाँच्यौँ।
यी त भए ती इतिहासका दर्दनाक कथाहरू जसले परिवर्तनको लागि इँटा थप्ने थप्ने थप्दै गयो, थप्ने काम गर्दै गयो। बडा नौलो लाग्छ है ती दिनहरू, सम्झँदा पनि जिरिङ्ग हुन्छ है।
अहिले सम्झँदा त्यो बेलाको हामीसँग केही गर्नुपर्छ भने जोस, जाँगर, उत्साह चाहिँ अहिलेभन्दा 300-400 गुणा बढी थियो होला।
बढी थियो।
अहिले त अब उमेरले पनि बुढो भइयो होइन, तैपनि अब परिआयो भने त जे पनि गर्न सकिन्छ भन्ने अहिले पनि लाग्छ। तर त्यति बेला चाहिँ हामी आफूलाई मर्नको लागि पनि तयार गरेर हिँडेका थियौँ।
हजुर,
हामी मरे पनि केही हुँदैन, कम्तीमा देशको समाज परिवर्तन हुन्छ, जनताले मुक्ति पाउँछन्, प्रजातान्त्रिक व्यवस्था आउँछ भने हामी मर्दा केही हुँदैन भन्ने लाग्थ्यो र हामी मरे पनि केही फरक पर्दैन भनेर हिँडेका थियौँ।
समाज परिवर्तनको लागि। आहा, धन्यवाद राजेश थापाजी। अब कसको सम्झनामा गीत गाउनुहुन्छ? जेबी टुहुरेको सम्झनामा?
म कलाकारहरूमा सबैभन्दा बढी त जेबी दाइलाई नै सम्झिन्छु, किनभने उहाँका गीतहरू
कृपया समय थोरै छ, अब गीत गाउनुपर्ने हुन्छ। ठिक छ,
जेबी दाइको सबैभन्दा अब मनपर्ने गीत त आमा दिदी बहिनी हो। तर त्यो गीत मलाई के लाग्छ भने जेबी दाइ बाहेक अरूले गाएको चाहिँ त्यति सुन्दर लाग्दैन, किन जति जेबी दाइले मिठो गाउनुहुन्छ त्यति सुहाउँदैन जस्तो लाग्छ मलाई।
त्यति सुहाउँदैन।
उहाँको अर्को गीत छ बसाइ हिँड्नेको ताँतीले, आमा तिम्रो माया बरु मेरो छाती छेड्ला, यस्ता पुर्खाले सोचे, छोराहरू हो छोरीहरू हो, यो यी सबै गीतहरू चाहिँ लगभग लगभग मलाई त्यसको मेलोडी सबै कण्ठ छ। किनभने उहाँले जहिले गीत गाउनुहुन्थ्यो त्यति बेला म हार्मोनियम बजाउँथेँ वा किबोर्ड बजाइराखेको हुन्थेँ, त्यो सबै गीतहरू म गर्थेँ। एउटा गीत सम्झन्छु म, यो बसाइ हिँडेको ताँतीले। बसाइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ। बसाइ हिँड्नेको ताँतीले बस्नेको मन रुवाउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ।
उहाँको स्वरको बेग्लै मिठासपन थियो है।
बेग्लै मिठास छ, त्यस्तो मिठास म अरूको त्यति स्वरमा पाउँदिनँ। त्यो बेग्लै खालको मौलिक मिठास थियो उहाँको स्वरमा।
हामीले प्रथम वार्षिकी कार्यक्रममा धरानमा उहाँलाई निकै सम्झ्यौँ।
हो,
धेरै कलाकारले कसैले रुँदै, कसैले उहाँलाई सम्झँदै, कसैले उहाँको धर्मपत्नी भाउजूलाई ढोग्दै हजारौँ मानिसहरूको भिडमा गीत गाए।
गीत गायौँ, दाई पनि हुनुहुन्थ्यो।
त्यो दिनलाई कसरी सम्झनुहुन्छ?
म त्यो ऐतिहासिक जस्तो लाग्छ मलाई। अब फेरि हामी त्यस्तो गर्न सक्छौँ कि सक्दैनौँ जस्तो पनि लाग्छ, किनभने त्यो ऐतिहासिक काम गऱ्यौँ हामीले।
गर्न सक्छौँ।
धरान जस्तो नगरमा जहाँ जेबी दाई जन्मिनुभयो, हुर्किनुभयो, त्यही ठाउँमा गएर त्यहाँका साथीहरूको सहयोगमा हामीले एउटा ठुलो कार्यक्रम गर्न सक्यौँ। दाई आफै जानुभयो, त्यहाँ गीत गाउनुभयो, हाम्रो रक्तिमको जीवन शर्मा जानुभयो, राम्रा राम्रा कलाकारहरू बाबु बोगटी लगायत होइन, यस कुमारहरू लगायत सबै कलाकारहरूले गरेर झन्डै हामी त 2 दर्जन कलाकारले गएर जेबी दाईको सम्मानमा गीत गायौँ। त्यहाँ भव्य कार्यक्रम भयो होइन।
भव्य कार्यक्रम गरियो।
राति अब झन्डै झन्डै 10-11 बजेसम्म कार्यक्रम चल्यो, 4-5 घन्टा लगातार कार्यक्रम चल्नु र 4-5 घन्टासम्म सारा मान्छेहरू चाहिँ दर्शकहरू उठेर नहिँड्नु भनेको त्यो ऐतिहासिक कार्यक्रम थियो। धरानका साथीहरूले त्यसमा ठुलो सहयोग गर्नुभयो, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। ठुलो कार्यक्रम भयो।
पारिवारिक पृष्ठभूमि यहाँको कस्तो छ? बहिनी केटाकेटीहरू,
मेरो पारिवारिक पृष्ठभूमि चाहिँ मेरो आमा बुवा दुवैजना नेपाल राष्ट्र ब्याङ्कको जागिरे हुनुहुन्थ्यो, दुवैजना रिटायर हुनुभयो। त्यसपछि म अहिले म र मेरो परिवार चाहिँ काठमाडौँ बस्छौँ, हामी हात्तीवनमा छ मेरो घर। अनि बुवाहरू विराटनगर बस्नुहुन्छ, कान्छा भाइ मेरो विराटनगरमा, मेरो बहिनी इन्दु थापाको परिवार पनि विराटनगरमा। हामी जम्मा हामी 3जना दाजुभाइ दिदीबहिनीमा म भएँ, मेरो भाइ राकेश थापा, बहिनी इन्दु थापा।
छोराछोरी,
भाइ र बहिनीहरू आमा बुवाको छेउछाउमै बस्छन्। भाइले बुवा आमाको हेरविचार गरेर बसेको छ। अनि म मेरो परिवारसहित म मेरो श्रीमती शुभेच्छा म्याङबो, उनी पनि अत्यन्तै सक्रिय सामाजिक कार्यकर्ता, राजनीतिक कार्यकर्ता छिन्। उनी आफै पनि कलाकार हुन्, हाम्रो बिहे पनि सामाजिक कार्यकर्ता छिन्।
राजनीतिक भन्दा पनि सामाजिक कार्यकर्ता अब्बल दर्जाको।
उनी अहिले रिटर्नी फेडरेसन नेपाल भन्ने संस्थाको उनी सचिवालय सदस्य छिन्, उद्योग विभागको पनि सचिव छिन्। अनि उनी, म र मेरो एउटा छोरा एउटा छोरी। अब अहिले छोरीको चाहिँ लगभग लगभग ज्वाइँसँग बस्न थालेकी छिन्। हामी चाहिँ 3जना छौँ।
धन्यवाद आदरणीय दर्शकहरू। अब राजेश थापा, माफ दिनुहोला, राजेश थापा जति गीत गाउनुहुन्छ त्योभन्दा बढी उहाँ व्यावहारिक हुनुहुन्छ। अत्यन्तै सरिँदै, अत्यन्तै मिजासिलो र अरूको दुःख हेर्न नचाहने व्यक्तित्वको रूपमा राजेश थापालाई हामीले लिने गर्दछौँ। उहाँ हाल नेकपा एमालेको साहित्य कला तथा संस्कृति विभागको सचिव हुनुहुन्छ। जुन काममा हात हाल्यो त्यो काम चाहिँ सफलतापूर्वक सम्पन्न गर्ने, इमान्दारिताका साथ काम गर्ने व्यक्तिका रूपमा सबै कलाकर्मीहरूले राजेश थापालाई लिने गर्दछन्। अब एउटा गीत गाउँ, हिँड्ने बेला त भइहाल्यो।
हुन्छ हुन्छ, एउटा गीत गाउँ। जेबी दाईको साह्रै मन परेको गीत छ अर्को पनि, आमा तिम्रो माया भन्ने। आमा तिम्रो, यो गीत चाहिँ मैले पहिला त थाहा थिएन, पछि थाहा भयो यो गीत चाहिँ अशोक राईले लेख्नु भएको रहेछ। उहाँ नेकपा एमालेमा हुनुहुन्थ्यो, पछि उहाँ अहिले समाजवादीमा हुनुहुन्छ जस्तो लाग्छ, नेकपाको यो समाजवादी फोरममा।
हजुर हजुर,
अनि यो गीतको सङ्गीत चाहिँ हाम्रो हेमराज राईले गर्नुभएको हो र जेबी दाईले गीत गाउनुभएको। यो गीत पहिला गीतकार सङ्गीतकारहरू त्यति थाहा हुँदैन थियो भूमिगत कालमा, किनभने नाम त्यो लुकाउने गरिन्थ्यो।
हो,
पछि हामीले थाहा पायौँ र मैले उहाँहरूसँग यो विषयमा कुरा पनि गर्दाखेरि यसको पृष्ठभूमि पनि बडा मिठो छ। तर अब अहिले हामीसँग समय छैन, म गीत गाउँछु जेबी दाईको। आमा तिम्रो माया कञ्चन पानी जस्तै, आमा तिम्रो मुटु मायाको खानी जस्तै, आमा तिम्रो हृदय स्वच्छ आकाश जस्तै, आमा तिम्रो माया कञ्चन पानी जस्तो। बिदा भए म गए टाढा होइन तर, देशभन्दा दुनियाँमा ठुलो के हुन्छ र, बाँच्नु पर्छ बुढी आमा हामी मरे पनि, बाँच्छ जीवन त्यही बेला अजम्बरी बनी, आमा तिम्रो माया कञ्चन पानी जस्तो।
धेरै धेरै धन्यवाद।
म गायक त होइन, तर कोसिस गरेँ, जेबी दाईको लागि कोसिस गरेँ।
मिठो गायनमा आफ्नो ठाउँ छ, यहाँको सङ्गीत धेरै मिठो छ, धेरै स्तरीय छ। हामीले पनि गाएका छौँ, धेरै कलाकर्मीहरूले पनि गाएका छन्। निर्विका टुहुरे यो गीत सुनेपछि निकै भावुक हुने गर्छिन् छोरी, र भाउजू पनि निकै भावुक हुने गर्नुहुन्छ।
हो,
जेबी टुहुरे दाईलाई धेरै सम्झनुभयो, सँगसँगै यहाँले श्याम तमोट।
सायद यो आज म यहाँ बसेर यो कुर्सीमा बसेर तपाईँसँग अन्तर्वार्ता दिन सक्ने हैसियत पनि जेबी दाइकै कारणले हो भन्ने लाग्छ मलाई चाहिँ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। महामानवहरू तुलसीलाल अमात्यको नाम लिनुभयो, एउटा निष्ठावान इमान्दार व्यक्तित्व
हजुर,
जसले सङ्गीतलाई माया गर्नुहुन्थ्यो, गीतलाई माया गर्नुहुन्थ्यो। जेबी टुहुरे दाई जसले सबैलाई परिवर्तनका प्रति लाग्नुपर्छ भनेर सन्देश दिनुभएको थियो। कार्यक्रममा आइदिनु भयो राजेश थापाजी, धेरै धेरै धन्यवाद छ। अब हाम्रो बिदा माग्ने लगभग बेला भइसकेको छ।
मलाई नेपाल टेलिभिजन जस्तो यो राष्ट्रको एउटा अत्यन्तै गरिमामय संस्थामा आएर दाइले आफ्ना विचारहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो, म त्यसका लागि पनि धेरै धेरै आभारी छु। नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आभारी छु, धन्यवाद छ। म पनि आभारी छु। नेपाल टेलिभिजनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। राजेश थापा एउटा परिवर्तनकामी व्यक्तित्व, हरेक कोणबाट राजेश थापालाई हामीले सम्झनुपर्छ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। कहिले मन महाकाली कहिले मन भेरी, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि, आउँदा जाँदा भेट गरौँला सम्झिराख्नु फेरि। निर्धारित समय यहीँ सुसम्पन्न भएको हार्दिक निवेदन गर्न चाहन्छौँ। हवस् त, नमस्ते।